लोकतान्त्रिक चाहिँ मजदुर युनियन।
ल, विशेष गरेर आज अन्तर्राष्ट्रिय श्रम दिवस भएको उपलक्ष्यमा आज हामी चाहिँ यो के अरे,
टोलीहरू।
हाम्रो जुम दाई, आदरणीय दाई हुनुहुन्छ, हाम्रो सबैभन्दा सबैको दाई हुनुहुन्छ। जुम दाई खेलकुद विकास समितिमा पनि हुनुहुन्छ, खेलाडी मञ्चको पनि हुनुहुन्छ। साथसाथै हाम्रो पत्रकार राजबहादुर गुरुङ, राजबहादुर गुरुङले विशेष गरेर यो कार्यक्रम राखौँ भनेर राखियो। त्यसको लागि चाहिँ राजबहादुरजी र जुम दाई, नारायण दाई अनि चाहिँ हाम्रो ध्रुव दाई, ईश्वर भयो, सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अहिले हाम्रो चित्रजीलाई साथसाथै हाम्रो यहाँ पदम दाई हुनुहुन्छ, यहीँ डाँडा गाउँको पदम दाईलाई चाहिँ विशेष गरेर धन्यवाद। मेरो 30 वर्षभन्दा पहिलाको पुरानो दाई, आदरणीय दाई भेट्यो, त्यो खुसी लाग्यो। त्यसकारण चाहिँ यो जुराउने चाहिँ हाम्रो पत्रकार, हाम्रो चाहिँ काङ्ग्रेसको पनि अग्रज नेता पनि हो, वरिष्ठ पत्रकार पनि हो। राजबहादुरलाई चाहिँ धेरै धेरै धन्यवाद। साथै जुम दाईलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। जय नेपाल।
होइन, हामी एकदम के है, एकदम सबै यहाँ भेला भएर खाछ है।
जय मजदुर दिवस भन्नु पर्यो। ल, जाओस् न त्यसो।
जाओस् होइन कि?
भत्ता अलि ल्याउनु न।
खाना छ। होइन भान्जी?
ए, ए, हुनु।
होइन भान्जी, हजुर।
ढेँडो रमाइलो भएको छ है?
ढेँडो रमाइलो भएको छ के? नेपाली खानै ढेँडो, राष्ट्रिय खानै ढेँडो हो त अनि।
तर मैले
तेरो नआएको त अनि मासु ल।
होइन, हाम्रो भोटेवाल दादाले पनि दिनु पर्यो, कृष्ण मामाले जाने होला।
ए, ल, ए, उहाँ भरे कृष्णमान सोल्टीले फेरि हामीलाई आपत्ति जनाउनुहुन्छ फेरि।
मेरो चाहिँ अलि चरलाई चाहिँ किन बोल्न दिएन भन्ला फेरि।
अलि
अलि चर, भोटेवाल दादा अलि चरलाई किन हो भन्छ फेरि।
ए, भान्जी, अस्ट्रेलिया ल भन, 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 बोल।
कहाँ बोल्नु जाने भने खाना
ए, कृष्ण सोल्टी, अलि झल्ली खाएन रे, ढेँडो खाएन रे।
मजाले खायो नि।
हाम्रो राष्ट्रिय खाना ढेँडो हो कि है?
हो, हो।
ए, कृष्ण सोल्टी, तपाईँले अस्ट्रेलियामा खान्छ खान्न? हँ?
खान्छ।
त्यो सोल्टी न अब, सोल्टी अब कस्तो खालको?
ए, पुरानो। भान्जा।